आज 2082 फागुन महिनाको 16 गते शनिबार। आज रमिताको पिरतीले बक्स अफिसमा 23औं दिनमा पाइला टेकेको छ भने आबाट आमाले एक महिना अर्थात् 30 दिनको यात्रा सुरु गरेको छ। साथै प्रवासी जीवनले भने आज 2 दिनको यात्रा तय गरेको छ। विशेष गरी आज आबाट आमाले सबैभन्दा धेरै कमाउने चलचित्रको लिस्टको नम्बर 13 र यस वर्षको दोस्रो धेरै कमाउने चलचित्र बन्न सफल जेरी अन टपको 12 करोड 26 लाख 6 हजार रुपियाँ ग्रस कमाई र पल्सा स्वयंले अभिनय गरेको सबैभन्दा धेरै कमाउने चलचित्रहरूको 12औं स्थानमा रहेको शत्रु गतेको रेकर्ड ब्रेक गर्यो कि छैन त विशेष जानकारी दिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। आजको कलेक्सनको कुरा गरौँ हिजो शुक्रबारबाट प्रदर्शनमा आएको प्रवासी जीवनबाट। श्याम छेत्री र राम अधिकारीले संयुक्त रूपमा निर्देशन गरेको चलचित्रले अमेरिकामा बसोबास गर्दै आएका नेपालीहरूको सङ्घर्ष र सफलताको कथा पेश गरेको छ। चलचित्रमा राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जेला बस्नेत, गगन सुवेदी, लोकेश त्रिपाठी, दिव्या नेउपाने, अबिगेल लुहार, प्रसु गिरी, शिखा अधिकारी सँगै स्वयं निर्देशक छेत्रीको पनि महत्त्वपूर्ण भूमिकामा रहेका छन्। यो चलचित्रलाई आरआर फिल्म्सले वितरण गरेका हुन्। प्रचार प्रसारमा निकै पछि परेको चलचित्रलाई देशव्यापी हिजो शुक्रबारका लागि 65वटा सो पाएको थियो। आज पाएको सोहरूमा बिहान 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 25% सम्म लिने देखिएको छ। त्यसैले आज दोस्रो दिन प्रवासी जीवनले 8देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो चलचित्रले व्यावसायिक गति समाउन बलियो माउथको आवश्यक पर्नेछ। त्यस्तै माघ 23 गतेबाट प्रदर्शनमा आएको सुदीप्ताको निर्देशनमा बनेको रमिताको पिरतीमा आना शर्मा, बिना श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले आज 23औं दिन बिहान 5% को अकुपेन्सी लिएको थियो भने दिउँसो र साँझको सोहरूमा 15% को अकुपेन्सी लिएको देखिन्छ। यसरी आज रमिताको पिरतीले लगभग 15,000 बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 20,45,000 बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत गरिएको आबाट आमाले भने आज 30औं दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बलियो वर्डमाउथका साथ प्रदर्शन भइरहेको यो चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। अहिले नेपाली चलचित्रहरू बीच सर्वाधिक कमाउने होडबाजी नै चलिरहेको देखिन्छ। यस वर्ष नवीन चौहानले निर्देशन गरेको चलचित्र उनको स्वेटर यही 2082 वैशाख 26 गते रिलिज भएको थियो। यसले 11 करोड कमाउने केही चलचित्रको रेकर्ड ब्रेक गर्दै 11 करोड 41 लाख 12,794 रुपियाँको ग्रस व्यापार गरी यस वर्षको पहिलो धेरै कमाउने चलचित्र बनेको थियो। तर केही समयपछि यसलाई उछिन्दै यस वर्षको सबैभन्दा धेरै कमाउने परानले आफ्नो नाममा राखेको थियो। असोज 31 गते रिलिज भएको अनमोल केसी अभिनीत जेरी अन टपले 12 करोड 26 लाख 6 हजार रुपियाँ ग्रस कमाई गरी जेरी अन टपलाई पछि पार्दै यस वर्षको दोस्रो धेरै कमाउने चलचित्र बनेको थियो भने अब यसलाई उछिन्न आबाट आमा लागि परेको छ। निर्माण पक्षलाई आधार मान्ने हो भने 28औं दिन अर्थात् बिहिबारसम्म 12 करोडको व्यापार गरिसकेको छ। यसरी हिजो सहित 12 करोड 15 लाख माथिको कलेक्सन गरेको अनुमान गरिएको छ। चलचित्रमा पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश शङ्कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहानै 10देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 20देखि 30% भन्दा माथि अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 30औं दिनमा पनि 15देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आबाट आमाले आज सहितको कलेक्सनलाई जोड्ने हो भने 12 करोड 35 लाख बराबरको कलेक्सन गरिसकेको अनुमान गरिएको छ। यस हिसाबले अब भोलिसम्म यसले जेरी अन टपको रेकर्ड ब्रेक गर्दै यस वर्षको दोस्रो र अहिलेसम्म सर्वाधिक कमाउने चलचित्रहरूको लिस्टको नम्बर 12औं स्थानमा रहनेछ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङको लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
ल, आज चाहिँ हामीले ठ्याक्कै 10 बजेर 39 मिनटमा हामीले रेकर्ड गरेका छौँ। सुरु गरौँ आज हामी रमिताको पिरतीबाट। हामीले चाहिँ केएफएक्समा दिएको सोहरूको मात्रै हामीले चाहिँ रेकर्ड गरेका छौँ है त। विशेष गरेर कुमारीको सो देखाएको छैन, त्यही भएर हामीले रमिताको पिरतीको देखायौँ। ल, 2 बजीको यस्तो छ, 12:15को अलिअलि देखियो। यहाँ काठमाडौँ बाहेक कहीँ पनि छैन है रमिताको पिरतीको चाहिँ, किनभने अब धेरै हलहरू चाहिँ बाट उत्रिसक्यो होइन। अब जाउँ हामी हिजोबाट प्रदर्शन भएको, शुक्रबारबाट प्रदर्शन भएको आज प्रवासीको जीवन चाहिँ कस्तो छ त आज शनिबार भनेपछि 12 बजीको ल ठिक ठिकै मात्रै छ है। प्रवासी जीवन पनि यो पनि हलबाट छिट्टै उत्रिने सम्भावना छ है त। ल अब माउथ बलियो भयो भने चाहिँ अब टिक्ला होइन। सोहरू खाली छ पुरै। 3 बजीको, 3:30को, 1 बजीको अब बिस्तारै होला हुनु चाहिँ होइन। अब खल्तीमा चाहिँ अलिकति राम्रै देखिन्छ, यो केएफएक्सले दिएको सोमा चाहिँ छैन है, ठिक ठिकै मात्रै छ। ल यो अलिअलि देखियो, केएफएक्सले न्यून सो पनि दिएको छ यसलाई। ल प्रवासी जीवनको ल एउटा मात्रै सो छ भक्तपुरमा, त्यो देखियो। नेपालगञ्जमा है यो। ल नारायणघाटमा कस्तो छ त प्रवासीको जीवन? ल सिजी महलमा कस्तो छ त? खाली छ पुरै। अब जाउँ बिरतामोडमा प्रवासी जीवन कस्तो छ त? 12 बजीको पुरै खाली छ। अब जाउँ दमौलीमा प्रवासी जीवन 12:15को खाली छ, 3:30को पनि खाली छ। अब जाउँ हामी इटरीमा प्रवासी जीवनको ल 2:45को यस्तो देखियो। अब जाउँ वीरगन्जमा छैन रहेछ सो। अब पोखरा लास्ट हेर्यौँ प्रवासीको जीवन कतिवटा सो छ, एउटा मात्रै सो छ 12 बजी उता। ल 10 बजी उता एउटा मात्रै सो छ है। ल खासै छैन क्या प्रवासी जीवनको। ल अब फाइनली जाउँ काठमाडौँमा आबाट आमा कस्तो छ त? ल चारवटा सो चाहिँ दिएको छ है भक्तपुरमा 11 बजीको। ल यतिको देखियो अलिअलि, अहिले ठ्याक्कै 10 बजेर 52 मिनटको, 2:15को अलिअलि देखिएको, राम्रै देखिएको छ है। 3:30को यतिको देखियो। 6:30को नि अलिअलि देखिएको छ। अब जाउँ 12 बजी छाया सेन्टरमा अलिअलि छ। अब सिटी स्क्वायर मलमा ल अलिअलि देखिएको छ है 12 बजीको। 3:15को नि अलिअलि भइसकेको छ। 6:30को नि अलिअलि छ। ल सिभिल मलमा हेरौँ, सिभिल मलमा पनि अलिअलि छ है 12 बजीको। 4 बजीको पुरै खाली छ भन्दा पनि एक दुईजनाले गरिरहेको छ। हुन्छ आज शनिबार भए पनि अहिले एकदम चुनावको माहौल छ, त्यसरी पनि अब चलचित्रलाई सिधै असर परेको छ है त। ए यतिको राम्रै छ अहिले लभिङ मलमा ल 3:30को। यसरी हेर्दाखेरि चाहिँ चुनाव चाहिँ यतिखेर नहुनु भने चाहिँ, चुनावको माहौल नहुनु भने चाहिँ आबाट आमाले अझै धेरै राम्रो व्यापार गर्थ्यो होला भन्ने हामीले आकलन गरेका छौँ। बुटवलमा 12:30को आमामा ल हाउसफुल पनि लागेको छ। ल 3 बजीको नि यतिको भइसकेको छ। अब यतिको देखियो 6:15को। अब जाउँ नेपालगञ्जमा आबाट आमाको 11 बजी कसो छ त? आमामा रातैमा देखियो त। ल 12 बजीको नि अलिअलि देखिएको छ। अब जाउँ 2:45को अलिअलि भन्दा नि खाली रहेछ। 6 बजीको पुरै खाली छ। अब जाउँ नेपालगञ्ज बाहिर नारायणघाटमा आबाट आमा कस्तो छ त? ल अब 6वटा सो छ है। ल 3 बजीको यतिको देखियो। 6:30को पुरै खाली छ, अलिअलि रहेछ। अब जाउँ हामी बिरतामोडमा आबाट आमा कस्तो छ त आज 11:30मा। ल अहिले सुरु हुनु लाग्यो, पुरै हाउसफुलको बाटो छ है। ल अहिले देखियो 3 बजीको। 6:30को नि खाली रहेछ। ल अब जाउँ बिरतामोडबाट दमौलीमा आबाट आमा कस्तो छ त? दमौलीमा 3टा सो छ है। ल 12 बजीको अलिअलि देखिसकियो। 3:30को, 3:15को अलिअलि हुँदै रहेछ। 6:15को चाहिँ पुरै खाली छ। अब जाउँ दमौलीदेखि इटरीमा आबाट आमा 11:30को ल अलिअलि देखियो त। ल 7:30को चाहिँ खाली छ। अब जाउँ वीरगन्जमा आबाट आमा एउटा सो छ अझै पनि। ल 12 बजीको छ तर सो चाहिँ खाली छ। अब पोखरामा जाउँ, पोखरामा आबाट आमा 3टा सो छ है। ल 12 बजीको अलि देखियो। खल्ती एपमा निकै राम्रो देखिन्छ है आबाट आमाको पनि। ल खल्ती एप चाहिँ हामीले रेकर्ड गरेनौँ। 6:30को खाली छ। ल यस्तै छ है त आज आबाट आमा, प्रवासी जीवन र रमिताको पिरती। हामीले कुमारीको चाहिँ किन बक्स अफिस रिपोर्ट तयार पारेका छैनौँ भन्दाखेरि केएफएक्समा देखाएको छैन, केएफएक्समा नदेखाएको हामीले बनाउने गरेका छैनौँ है त।